पानी पनि नपिकन कथा सुन्ने। हरि शरणम। कसले सक्ने? यदि सक्दै सकिँदैन भने घृत पानमा घिउ पिएर टन्न घिउ पिएर बस्ने। हरि शरणम। कहाँबाट सक्नु? घिउ पिएर पनि राष्ट्रिय रोग ग्यास्ट्रिकको पीडित सबै। पयपानमा, पय अर्थात् दुध पान गरेर, दुध पिएर 2-4 लिटर दुध खाएर बस्ने सकिन्छ? कोही हुनुहुन्छ सक्ने? कर्ता परिवारमा कोही हुनुहुन्छ दुध मात्रै पिएर बस्न सक्ने? डालिमकान्त गुरुले मुन्टो हल्लाउँदै हुनुहुन्छ, भोलिदेखि दुध मात्रै दिनु उहाँलाई। भक्तवत्सल भगवानको। त्यति सकिँदैन भने फलहारेण वा भाव्य एकभुक्तेन वा पुनः, फलहार गरेर बस्ने, फलफुल मात्रै खाएर बस्ने सकिन्छ भने अब त्यो पनि हरिशरण कहाँबाट सक्ने? त्यो सकिँदैन भने के गर्ने? एकभुक्तेन वा पुनः, एक छाक खाने, एक छाक खाने अनि बस्ने, कथा श्रवण गर्ने। तर अब हामीलाई त एक छाक पनि हरिशरणम एकादशीको एक दिन व्रत बसौँ न भनेर भनौँ भने एकादशीकै दिन 84 व्यञ्जन बन्छ। अन्न पो खानु नहुने त अर्थोक्त भइहाल्छ, फलाहार भनौँ, आइटम वरिपरि हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम भन्न सकियो। त्यस्तै छ स्थिति। त्यसै कारणले गर्दाखेरि यदि अब सक्दै सकिँदैन भने टन्न दुई छाक खाने, चारै छाक खाए पनि खानुहोस्, केही फरक परेन खानेकुरामा। तर कथा श्रवण गर्न बसेको बेलामा कहिले यता बटारिने कहिले उता बटारिने, बरु खुट्टै पसारेर बस्नु छ भने खुट्टै पसारेर सुरुदेखि नै बस्ने, तर बसिसकेपछि खुट्टा नचलाउने। मलमूत्र जयार्थम हि, यदि बीचबीचमा बाहिर जानुपर्छ, बाथरुम जानुपर्छ भने बरु थोरै खाने। त्यसै कारण त्यही कुरा बताउनु भयो। अनि भन्नुहुन्छ वक्ता क्षौरम प्रकर्तव्यम भनिएको छ। सकिन्छ भने आजभोलि त हरिशरणम अब गाह्रै छ। मैले चाहिँ के भन्ने गरेको छु भने यो ठाउँमा चाहिँ सकाम कर्म यदि घरका आफ्ना प्रेतहरूको पितृहरूको कल्याण होस्, आशीर्वाद प्राप्त होस् भन्ने चाहना यदि गरेर घरमा लगाइएको भागवत छ भने चाहिँ अनिवार्य कथा भन्ने व्यक्तिले र कथा सुन्ने जो मुख्य कर्ता छ दुवैले कपाल मुण्डन गरेर बस्नुपर्छ, कपाल खौरिएर बस्नुपर्छ है। तर अब निष्काम लगाइएको छ भने निष्काममा नियमो नास्ति, कुनै पनि नियम लागु हुँदैन, नगर्दा पनि भयो। अब सार्वजनिक आजभोलिका द्रव्य यज्ञहरूमा अब हरिशरणम यति लामा लामा कपाल नभएसम्म त गुरुजी नै भइँदैन, अनि त्यस्तो अवस्थामा के गर्नु, मिल्दैन नि त। अब त्यस्तामा मिलेन, तर घरकामा चाहिँ कपाल खौरिनै पर्छ। भक्तवत्सल भगवानको। यता हेरेर नहाँस्नु होला, यहाँ पनि मुख्य बुवा कर्ताको कपाल छैन नि टाउकोमा, बुवाले काटिहाल्नु भयो, हामीले नकाट्ने भनेर अरूले नकाट्नु भए मात्रै हो। बाको तालु नै छ, हेर्नुहोस् यतापट्टि हेर्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, कर्ताले काट्नु भएको छैन कि भनेर काट्नु भएको छ बालाई। अस्ति फोन गरेर बा मुण्डन गर्नुपर्छ भनेर भनेको, बुढेसकालमा अब यो कपाल चिलाउँछ मात्रै, किन राख्नु, बाह्रै मास भन्नु न, बाह्रै मास काटिदिन्छु भन्नुभयो बाले। हरे शरण।
हरे शरणम,
अलि मजाले भनौँ न हो, जहाँ गरे चल्दैन, हजुरहरू बोल्नु भएन भने त मलाई त। हरे शरणम, हरे शरणम
हरे शरणम, हरे शरणम।
भक्तवत्सल भगवानको। अब अगाडि गएर भन्नुहुन्छ कामम क्रोधम मदम मानम मत्सरम लोभमेव च। काम पनि त्याग्नु पर्यो, मनमा कुनै पनि कामना हुनु भएन कथा सुन्न आउँदाखेरि। हाम्रो त के हुन्छ, कथा सुन्न काहीँ कथा लागेछ, कथा सुन्न गइयो, अब पुस्तक ढोग्न जानु पर्यो, अगाडि ब्याससम्म पुस्तक ढोग्न जानु पर्यो, त्यो घरैदेखि प्रिपेयर भन्छन् नि, घरैदेखि तयारी गरेर आएको हुन्छ। उहाँ पुग्ने बित्तिकैमा, पुस्तक ढोग्ने बित्तिकैमा छोराछोरीको अस्ट्रेलिया अमेरिकाको भिजा लाउनु पर्ने हो कि आफ्नो रोग ठिक पार्नु पर्ने हो कि कता फलानालाई ऋण तिर्नु पर्ने छ त्यो ऋण तिर्नु पर्ने हो कि हे प्रभु हे भागवत भगवान दिनभरि मन लाएर कथा सुन्छु बरु मेरो कामना चाहिँ पूर्ण होस्, त्यस्तो खालको काम राख्नु भएन, रिसाउनु भएन। हरि शरण, नरिसाइकन बस्न सकिएला, सबैलाई जित्न सकिएला प्रभु। महादेवले पनि कामलाई त भस्म गर्नुभयो तर क्रोधलाई जित्न सक्नु भएन। तपाईँ हामीले के सक्लौँ र? तर पनि सकेसम्म चाहिँ कम रिसाउने, अरू बेला बातै पछि रिस उठ्थ्यो भने पनि यो कथा श्रवण गर्दा चाहिँ भरिसके रिसै उठेको व्यक्ति अगाडि आयो भने पनि मुसुक्क हाँसिदिने, के जान्छ र? भक्तवत्सल भगवान। यसै गरी मद भनेको अहङ्कार पनि हुनु भएन। गर्वेण तुङ्गम शिर, म भन्दा जान्ने त को छ र हो, मैले जति बुझेको त कसले छ र, अथवा मभन्दा धनाढ्य त को छ र, मभन्दा बलवान बलियो त को छ र भन्ने खालको अहङ्कार पनि नराख्ने। हामी होलाौँ भलै आफ्ना ठाउँमा, कोही ठुला हौला, कोही साना हौला, कोही धनी हौला, कोही गरिब हौला, कोही रोगी हौला, कोही निरोगी हौला, कोही भक्त हौला, कोही दास हौला, कोही डाक्टर, पाइलट, इन्जिनियर, बिजनेसम्यान जे पनि हौला, तर कथा पण्डालमा छिरिसकेपछि हामी सबै केवल के हौँ? भगवानका भक्त हौँ। यति भान हाम्रो मनमा अनि मस्तिष्कमा हुनु पर्यो, अनि मात्रै कथा सुनेको फल प्राप्त हुन्छ। त्यस पछाडि मत्सरमा, अब यो भोलि पनि आउँछ, यो व्याख्या म भोलि नै गर्छु। आरिसे हुनु भएन, दम्भ मोह आदि इत्यादि केही पनि हुनु पाएन। अब कसले सुन्ने त कथा, त्यो पनि बताउनु भयो। अपुष्पा काकवन्द्या च वन्द्याया च मृतार्भका स्रवद गर्भा च या नारी तया श्राव्या प्रयत्नतः। हरि शरणम भन्दै गरौँ न हौ हजुर। हरि शरणम, हरि शरणम।
हरे शरणम, हरे शरणम।
यी केही पनि हुनु भएन। कसले कथा सुन्ने त भन्दाखेरि अपुष्पा। अपुष्पा भनेको जसका गर्भमा पुष्प लागेका छैन, अर्थात् जसका सन्तान छैनन् ती व्यक्तिहरूले, आमाहरूले अवश्य सुन्नुपर्छ भागवत। काकवन्द्या च, जसको जन्म त हुन्छ बालकको तर मृत पैदा हुन्छ, अथवा भनौँ 2-3 महिनासम्म गर्भमा रह्यो, 2-3 महिना गइसकेपछि के हुन्छ? गर्भ पतन हुन्छ। त्यस्ता व्यक्तिहरूले कथा सुन्नु। मृतार्भका, जन्मिने बित्तिकैमा बालकहरू 2-4 वर्ष पनि नभइकन मृत्यु हुन्छन् अथवा मृत्यु नै भएका जन्मिन्छन्, त्यस्ता आमाहरूले सुन्ने। स्रवद गर्भाचया नारी तया श्राव्य प्रयत्नतः, यी नारीहरूले अवश्य कथा सुन्नुपर्छ। कथाको बीचमा के गर्ने? जय शब्द नम शब्द शङ्ख शब्द चकारयत विप्रेभ्यो याचकेभ्यश्च वित्तम अन्नम च दीयता। के गर्ने भन्दा जय शब्द, जय हो भन्नुहोस् न हजुर, जय हो, यो चाहिँ भनिरहनु पर्छ अरे। जय शब्द नम शब्द शङ्ख शब्द चकारयत, यी शङ्खका ध्वनिहरू पनि बीचबीचमा बज्दै गर्नुपर्छ। अनि विप्रेभ्यो, विप्रहरूलाई, ब्राह्मणहरूलाई। ब्राह्मण भनेको के फेरि? ब्राह्मणलाई भन्दैमा ब्राह्मण पनि आजभोलि त हरिशरण दुई खालका हुन्छन् है हजुर, डुप्लिकेट पनि हुन सक्छ। ब्राह्मण भनेको छ ब्राह्मण कुलमा त जन्मिएको छ, तर बास भने जहिले कहाँ हुन्छ? उहाँ साइली दिदीको भट्टी पसलमा चाट्नै परेको छ, लुस्नै परेको छ, त्यस्तालाई ब्राह्मण भन्ने त हरि शरण। त्यस्ता व्यक्तिलाई ब्राह्मण नभन्ने। ब्राह्मण भएर ब्राह्मणोचित कर्म गर्नेवाला ब्राह्मण छन्। यज्ञ गर्ने, यज्ञ गराउने, दान दिने, दान लिने, पढ्ने, पढाउने, यी सम्पूर्ण कर्मबाट युक्त भएको, संस्कारले युक्त भएको, जसका घरमा बिहानै धूपका सुगन्धहरू आउँछन् न कि मांस र मदिराका, जसका घरमा बिहानै उठेर जाँदाखेरि भगवानका भजनहरू गुन्जिरहेका हुन्छन् न कि झगडा हो, ती व्यक्तिहरूलाई ब्राह्मण भन्ने। र त्यस्ता ब्राह्मणहरूलाई, त्यसमा पनि अझै सकिन्छ भने गरिब ब्राह्मणहरूलाई दिएको दान दातव्यको ठुलो महत्त्व छ। यस्ता सप्ताहहरूमा त्यस्ता विप्रहरूलाई, याचकहरू भनेको जो याचकहरू आउँछन्, याचको नैव याचन्ते बोधयन्ते गृहे गृहे भनेर भनिन्छ, हो त्यस्ता याचकहरूलाई हामीले अन्न द्रव्य जे सकिन्छ दिएर पठाउने, साथै दिन सकिन्छ भने ती याचकहरूलाई पनि दिने, खाना दिने, बोलाउने आदि इत्यादि बताउनु भयो। झाँकी तयारी हो। हरि शरणम। कथा अब लगभग लगभग वित्तम अन्नम च दीयताम, वित्त अन्न दिने भनेर बताउनु भयो। र अगाडि गएर जब सप्ताह विधिले कथा श्रवण गरिन्छ, सकिन्छ भने त दैनिक रूपमा दशांश, पश्चिमतिर त्यही चलन छ अहिले पनि, पूर्वतिर चाहिँ अन्तिम दिन दशांश हवन हुन्छ, तर पश्चिमतिर विशेष गरी मैले देखेको छु यो हेटौँडादेखि उता लागेपछि हेटौँडातिर काठमाडौँतिरै पनि पहिल्यै दिनबाट यज्ञ मण्डप तयारी हुन्छ, पहिल्यै दिनबाट नित्य आज जति पाठ भयो त्यसको हवन पनि हुन्छ पश्चिमतिर, अहिले पनि छ नेपालमा। यहाँ चाहिँ अन्तिम दिन गर्ने, पूर्वमा चाहिँ त्यो प्रथा छ। सकिन्छ भने दैनिक रूपमा, नभए पनि दशांश हवन गर्ने, आएका व्यक्तिहरूलाई सकिन्छ भने सबैलाई रामनामी लगाइदिने, तुलसीका मालाहरू लगाएर विदा गर्ने, विशेष गरी साधु सन्तहरूलाई विशेष निमन्त्रणा गर्ने, यिनै यिनै विधिहरू बताएका छन्। र अब अगाडि गएर यो कथा, अब यो छैटौँ अध्यायको कथा, सबै कथालाई अहिले यहाँ जोडेँ भने कता कता खल्लो हुन्छ, किनभने सुरु नै नगरिकन अन्त्यमा पुगिन्छ हामी। त्यसै कारणले गर्दा हामीले यहाँ श्रवण विधि बताइएको छ, तत्पश्चात अलिकति थोरै कथा छ, त्यो अघिल्लो अध्यायको कथासँग जोडिएको भएको कारणले गर्दाखेरि हामीले अन्तिम दिन त्यो मेलैसँग सुन्दै जाँदाखेरि त्यो कथालाई पनि सुन्नेछौँ। भक्तवत्सल भगवानको आनन्दकन्द भगवानको।
जय हो, जय शरणम।
अब हाम्रो माधवी भाउजूले भजन गाउनुहुन्छ, हजुरहरू सबै सपरिवार नाच्नुपर्छ है, सबैजना परिवार ननाचिकन अरूलाई नाच्न कहाँबाट हिम्मत आउँछ त? पहिला हजुरहरू नाच्नु पर्यो, अनि पो सबैलाई नाच्नु पर्ने रहेछ भनेर नाच्नुहुन्छ त।
हे तिम्रो घर बर्साना हो, हे मेरो नन्द गाउँ, तिम्रो नाम राधिका हो, हे मेरो कृष्ण नाउँ, नाचन राधा छम छम, बंसी बजाइदिउला, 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 नाचन राधा छम छम।
जय हो। राचन राधा
वृषभानुकी छोरी हुँ म, हे बर्साना हो गाउँ, तिम्रो नाम काले कृष्ण, हे राधा मेरो नाउँ, बजाऊ कृष्ण मुरली, छमछमी नाचिदिउँला, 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 बजाऊ कृष्ण मुरली, हे बजाऊ कृष्ण मुरली, छमछमी नाचिदिउँला, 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 बजाऊ कृष्ण मुरली।
हरि।
हे मधुर मधुर बंसी बजाई रास रचाउने, मधुर मधुर बंसी बजाई हे रास रचाउने, दही चोरी मक्खन चोरी, हे ठेकी नै फुटाउने, बजाऊ कृष्ण मुरली, छमछमी नाचिदिउँला, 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 बजाऊ कृष्ण मुरली।
जय हो। हरे।
हे कृष्ण तिमी धेरै बाठो, हे मोहनी लगाउने, कृष्ण तिमी धेरै बाठो,